नमस्कार, साँघु समाचारमा स्वागत छ। म धर्मराज जीसी। सुरु गरौँ प्रमुख समाचार शीर्षकहरूबाट। शंकास्पद पार्किङ गरिएका पाँचवटै गाडी बिना कारबाहीमा छुटे, गृह मन्त्रालयबाट दबाब आएको दाबी। सरकार प्रश्न गर्न नपाउने गरी निरङ्कुश शैलीमा अघि बढेको काङ्ग्रेसको आरोप। कमिसनको लोभमा ट्राफिक जरिवाना तिराउने गरेको भनाइप्रति प्रहरीको आपत्ति। वर्षाका कारण देशका 21 भन्दा बढी सडक प्रभावित। होर्मुजमा आफ्नो नागरिकको मृत्युपछि भारत आक्रोशित, इरानी कूटनीतिज्ञसँग स्पष्टीकरण माग। र नेपाल समूह विजेता बन्दै महिला U19 premier कपको क्वार्टर फाइनलमा। अब समाचार विस्तारमा। काठमाडौँका विभिन्न स्थानमा आवागमन अवरोध हुने गरी बेवारिसे छाडिएका पाँचवटै गाडीहरू बिना कारबाही फिर्ता गरिएका छन्। सोमबार राति नै साँचो लिएर आउने व्यक्तिहरूलाई ट्राफिक कार्यालयले ती गाडी जिम्मा लगाएको हो। तीन मिडिया हाउसका साथै काङ्ग्रेस सभापति गगन थापाको रातोपुल स्थित निवास र भाटभटिनी सुपर स्टोरमा शंकास्पद ढङ्गले पार्किङ गरिएका गाडीहरू शंकास्पद रूपमा नै छुटेका छन्। उपत्यका ट्राफिकले सामान्य जरिवाना पनि नतिराई गाडी छाडिदिएको छ। ट्राफिक स्रोतका अनुसार सोमबार राति गृह मन्त्रालयले ती गाडीलाई तत्कालै छोड्न दबाब दिएको थियो। मन्त्रालयकै हवाला दिएर पुगेका चालकहरूले गाडी लिएर गएका छन्। गाडी बुझेर लैजाने व्यक्ति सवारी धनी नभएर उनीहरूले पठाएका व्यक्ति हुन्। उनीहरूको नाम उपत्यका ट्राफिक प्रहरी कार्यालयको अभिलेखमा छैन। शंकास्पद पार्किङ गरिएका गाडीका धनी पनि पहिचान भइसकेको थियो। गगन थापाको घरमा राखिएको गाडी कुमार प्रसाद अर्यालको नाममा यातायात व्यवस्था कार्यालयमा दर्ता रहेको ट्राफिक स्रोतले जनायो। उपत्यका ट्राफिक प्रहरीले यातायात व्यवस्था ऐन 2049को दफा 164 अनुसार कारबाही गर्ने तयारी गरे पनि राति नै गाडी छोड्न दबाब आएपछि ट्राफिकले गाडी छाडेको हो। यसैबीच मिडिया हाउस र दलको नेताको घर अगाडि गाडी तेर्स्याउने घटनाको सांसदहरूले विरोध गरेका छन्। उनीहरूले यसलाई राज्य संरक्षित घटना भएको उल्लेख गर्दै छानबिनको माग समेत गरेका छन्। नेकपा एमाले मिडिया हाउसको गेट अगाडि गाडी तेर्स्याउने कार्यमा संलग्न व्यक्तिलाई कडा कारबाही गर्न माग गरेको छ। नेकपा एमाले सांसद गणेश सिंह ठगुन्नाले मंगलबार प्रतिनिधि सभा बैठकमा मिडिया र राजनीतिक नेतृत्वको घरमा सवारी साधन तेर्स्याएर मानसिक त्रास फैलाउने काम गरेको बताए। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका रमेश मल्लले काठमाडौँको न्यू रोड र मिडिया हाउसका अगाडि सवारी साधन तेर्स्याउने कार्य राज्य संरक्षित मान्छेबाट भएको आरोप लगाए। मल्लले रासपाले मिडिया अगाडि तेर्स्याएको घटनामा पार्टीले एउटा वक्तव्य निकालेको भए पनि त्यसले जिम्मेवारी पूरा नहुने बताए। सत्तारूढ दलले यो विषयलाई गम्भीर रूपमा लिनुपर्ने भन्दै त्रास र सन्तासको माध्यमबाट राज्य सञ्चालन गर्न सकिन्छ भन्ने राज्य सञ्चालक र सरकार सञ्चालकको टाउकोमा धारणा निर्माण भएको छ भने त्यो सर्वथा गलत हुने उनको भनाइ छ। यस्तै विपक्षी दलका सांसदहरूले मिडियाको कार्यालय अघि गाडी तेर्स्याएको घटनामा सरकारलाई जोडेपछि रासपाकी सांसद ज्वाला सङ्ग्रौलाले नियमापत्ति जनाएकी छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै विपक्षी दलका सांसदहरूले सिङ्गो राज्यको अपमान गरेको भन्दै आपत्ति जनाएकी हुन्। नेपाली काङ्ग्रेसका संसदीय दलका सचेतक निष्कल राईले प्रधानमन्त्री बालेन्द्र शाह कसैले प्रश्न गर्न नपाउने निरङ्कुश शैलीमा अघि बढेको बताएका छन्। उनले प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै श्री 8 बालेन्द्र शाहलाई प्रश्न गर्न पाइँदैन भन्दै प्रश्न गरेका छन्। कुनै बेला बोल्न दे सरकार र गरिबको चमेली बोलिदिने कोही छैन भन्ने बालेन्द्र शाह र अहिलेका प्रधानमन्त्री एकै हो कि होइन भन्ने पनि उनले प्रश्न गरेका छन्। उनले राज्य अनाधिकृत नेटवर्कमा चल्न थालेको पनि बताए। सुरक्षा घेराभित्र अनाधिकृत व्यक्तिहरूले चलाइरहँदा सत्तापक्षका सांसदहरू मुखमा टेप लगाएर बसेको उनको भनाइ छ। उनले अलोकतान्त्रिक हरकत गर्ने सरकारको कदम सोमबार देखिएको उल्लेख गरे। काङ्ग्रेस सभापति गगन थापा र मिडिया हाउस अघि गाडी तेर्स्याउने काम अलोकतान्त्रिक र राज्य आतंकको अवस्था भएको उनले बताए। नेकपा एमाले प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले संसद बैठकको मर्यादा उल्लङ्घन गरेको भन्दै सभामुखको ध्यानाकर्षण गराएका छन्। एमाले सांसद एन बहादुर महरले प्रतिनिधि सभा बैठकमा नियमापत्ति जनाउँदै प्रधानमन्त्री र रासपा सभापति लामिछानेले प्रतिनिधि सभा नियमावलीको व्यवस्था उल्लङ्घन गरेको आरोप लगाए। उनले प्रतिनिधि सभा नियमावलीको नियम 20 को खण्ड 6 मा सभामुखको आसन तथा बोलिरहेको सदस्यको बीचबाट हिँड्न नहुने व्यवस्था रहेको उल्लेख गरे। सांसद महरका अनुसार बैठकमा राप्रपाकी सांसद खुसबु ओलीले आफ्नो भनाई राखिरहेका बेला प्रधानमन्त्री शाह र सभापति लामिछाने सभामुखको आसन अगाडिको भाग हुँदै हिँडेका थिए। उनले संसदको मर्यादा र नियम सबैका लागि समान रूपमा लागू हुनुपर्ने भन्दै सभामुखबाट आवश्यक निर्देशन आउनुपर्ने माग गरे। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मधु चौलागाईले 25% कमिसन पाउने लोभमा ट्राफिकहरू जरिवाना गराउन तत्पर रहेको भनी दिएको अभिव्यक्तिको नेपाल प्रहरीले खण्डन गरेको छ। कानुन न्याय तथा मानव अधिकार समितिको हिजोको बैठकमा सत्तारूढ राजसभा सांसद चौलागाईले बढ्दो ट्राफिक जरिवानालाई लिएर टिप्पणी गरेका थिए। उनले ट्राफिकलाई जरिवाना गराउन ट्राफिकको 25% कमिसनले उद्धत गराइरहेको भनेका थिए। नो इन्ट्री भनेर लेखेको ठाउँमा सचेत गराउनुको सट्टा त्यहाँबाट को छिर्छ भन्दै चिहाएर ढुकेर बस्ने अनि त्यही 25% कमिसनको लोभले जरिवाना काट्ने गरेको उनको आरोप थियो। उनले बोलेको यो कुराले मिडिया र सामाजिक सञ्जालमा चर्चा पाएसँगै प्रहरीले विज्ञप्ति नै निकालेर खण्डन गरेको हो। प्रहरी प्रधान कार्यालय स्थित आइजिपी सचिवालयले ट्राफिकले जरिवाना काटे बापत 25% विशेष भत्ता पाउने भनी नागरिकमा भ्रम सिर्जना गरिएको बताएको छ। ट्राफिक जरिवाना सिधै सरकारको राजस्व खातामा दाखिला हुने अवस्था रहेको भन्दै तथ्य र आधिकारिक जानकारी बिना अनुमानको आधारमा टिप्पणी भइरहेको विज्ञप्तिमा लेखिएको छ। प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टीका मुख्य सचेतक युवराज दुलालले सरकारको कार्यशैलीप्रति आपत्ति जनाउँदै सरकारलाई संसदप्रति जवाबदेही बन्न आग्रह गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै उनले सरकार गठनको 100 दिन पूरा भई मधुमास अवधि सकिएको उल्लेख गर्दै प्रधानमन्त्रीले तत्काल संसदमा उपस्थित भई जनतालाई आश्वस्त पार्नुपर्ने माग गरे। सांसद दुलालले बहुदलीय लोकतन्त्रमा सरकारले आलोचना र प्रश्न सुन्नुपर्ने र त्यसको उचित जवाब दिनुपर्ने संवैधानिक दायित्व रहेको स्मरण पनि गराएका छन्। सरकारकै तथ्याङ्क अनुसार गत वर्षको तुलनामा महँगी दोब्बर बढेको उल्लेख गर्दै दुलालले यसको प्रत्यक्ष मार गरिब, मजदुर र साना व्यवसायमा परेको बताए। राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दल नेता ज्ञानेन्द्र शाहीले गृहमन्त्री सुदन गुरुङलाई लक्ष्य गर्दै जेएनजी आन्दोलनमा विद्यार्थीलाई ढाल बनाएर राजनीतिकरण गर्दै राज्य सत्तामा पुगेको बताएका छन्। गृहमन्त्रीले यसअघिको बैठकमा संसदमा बोल्ने क्रममा मुगुका गणेश नेपाली आत्मदाहपछि मृत्यु घटनाबारे राजनीतिकरण गर्न खोजेको भन्दै विपक्षी दलहरूलाई कटाक्ष गरेका थिए। यसतर्फ लक्षित गर्दै मंगलबारको प्रतिनिधि सभा बैठकमा राप्रपा सांसद शाहीले आफूहरूले जनतालाई उद्धार गर भन्नु राजनीतिकरण नहुने, बरु पानी बाँड्न गएको व्यक्ति राज्य सत्तामा पुग्नु राजनीतिकरण हुने बताएका हुन्। संसद भवन चाहिँदैन भनेर आगो लगाउनेहरू पछि त्यही संसदको चुनाव लड्ने गतिविधिलाई राजनीतिकरण भनिने पनि शाहीले बताए। कर्णालीका भिरमा अड्केका मानिसलाई उद्धार गर भन्दा डनगिरी देखाइएको पनि उनले बताए। कानुन सबैका लागि बराबर हुनुपर्ने उनको भनाइ छ। ट्राफिक नियम उल्लङ्घनमा सर्वसाधारणलाई कारबाही हुन्छ भने सिट बेल्ट बिनै सवारी साधन चलाएका प्रधानमन्त्री र गृहमन्त्रीलाई पनि कारबाही हुनुपर्ने उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अमरेश कुमार सिंहले जनतामा निराश छाएको भन्दै राज्य सङ्कटमा रहेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै देशमा बाँच्न सकिन्न भन्ने भाष्य निर्माण नगर्न आग्रह गरे। सभामुख डीपी अर्यालले बैठक सुरु गर्नासाथ सरकारको काम कारबाहीप्रति विरोध जनाउँदै सत्तारूढ सांसद सिंह विपक्षीसँगै उठेका थिए।
किनकि अनुभव पनि एउटा धेरै माने राख्छ। आज हाम्रो राज्य सङ्कटमा छ, जनतामा निराशता छ, यो देशमा बाँच्न सकिन्न, गर्न सकिन्न, यो भाष्य निर्माण यो संसदबाट कम्ती नगरौँ। म करबद्ध प्रार्थना गर्छु कि सम्पूर्ण राजनीतिक दललाई, संसदमा प्रतिनिधित्व गर्ने सम्पूर्ण राजनीतिक दललाई, संसद बाहिर प्रतिनिधित्व गर्ने राजनीतिक दललाई हामी यसलाई घोचपेचको विषय नबनाउँ। राज्य रह्यो भने, जनता रह्यो भने, लोकतन्त्र रह्यो भने फेरि हामी राजनीति गरौँला।
उनले संसदभित्र उपस्थित सबै दललाई एकजुट पारेर राष्ट्रिय मुद्दा तय गर्न आग्रह गरेका छन्। सरकार र मिटर ब्याज पीडित बीच वार्ता भएको छ। गृहमन्त्री सुदन गुरुङ र मिटर ब्याज विरुद्ध पैदल मार्च गर्दै जनकपुरबाट काठमाडौँ हिँडेकाहरूबीच मंगलबार निजगढमा वार्ता भएको हो। उनीहरूलाई भेट्न गृहमन्त्री गुरुङ निजगढ पुगेका छन्। निजगढ स्थित उद्योग वाणिज्य सङ्घको हलमा गृहमन्त्रीसँग 6 बुँदे मागबारे पहिलो चरणको वार्ता सम्पन्न भएको पैदल यात्रीहरूले बताएका छन्। दोस्रो चरणको वार्ताको लागि सरकार र आन्दोलनरत दुवै आन्तरिक गृह कार्यमा जुटेका छन्। गृहमन्त्रीले उनीहरूका मागबारे प्रधानमन्त्रीसँग सल्लाह गर्ने बताएका छन्। देशका विभिन्न भागमा भएको वर्षाका कारण आएको बाढी र पहिरोबाट मंगलबारसम्म कम्तीमा पनि 21वटा सडक प्रभावित भएका छन्। त्यसमध्ये 3 सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएका छन् भने 18वटा एकतर्फी रूपमा सञ्चालनमा आएको सडक विभागको तथ्याङ्कमा उल्लेख छ। विभागका अनुसार पहिरोका कारण कोशी राजमार्ग, कान्ति राजपथ, मेची राजमार्ग र बुर्तिबाङ ढोरपाटन राजमार्गको केही स्थान अवरुद्ध भएको छ। विभागका सूचना अधिकारी सुवञ्जन दाहालले पहिरोको कारण सडक अवरुद्ध खुलाउन सम्बन्धित कार्यालयले पहिरो पन्छ्याउने कार्य गरिरहेको जानकारी दिए। जल तथा मौसम विज्ञान विभागले मुलुकको विभिन्न स्थानमा मंगलबार पनि भारी वर्षा हुने भएकाले आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। जल तथा मौसम विज्ञान विभागले मंगलबार मुलुकका 44 जिल्लामा आकस्मिक बाढीको जोखिम रहेको समेत जनाएको छ। बाढीविद विनोद पराजुलीले बुधबार र बिहिबार 7 प्रदेशका साना नदी प्रवाह बढ्न सक्ने भन्दै आवश्यक सतर्कता अपनाउन अनुरोध समेत गरेका छन्। सर्वोच्च अदालतले निजी क्षेत्रका सञ्चार माध्यमहरूलाई सरकारी विज्ञापन निषेध गर्ने सरकारको निर्णय खारेज गरिदिएको छ। सर्वोच्च अदालतका न्यायाधीश सारङ्गा सुवेदी र निवृत्त ध्वज निरौलाको संयुक्त इजलासले मंगलबार सरकारको उक्त निर्णय खारेज गरिदिएको हो। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नेतृत्वको वर्तमान सरकारले सरकारी विज्ञापन सरकारी सञ्चार माध्यमबाट मात्र प्रकाशन एवं प्रसारण गर्ने गरी एकद्वार प्रणाली लागू गरेको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट जारी यस सम्बन्धी परिपत्र सार्वजनिक र निजी सञ्चार माध्यमको हित प्रतिकूल भएको भन्दै नेपाल मिडिया सोसाइटीले 2082 साल चैत्र 23 गते सर्वोच्चमा रिट दायर गरेको थियो। यी पासपोर्ट विद्युतीय राहदानी छपाई प्रक्रियामा भएको ढिलाइ, लागत वृद्धि र भ्रष्टाचारको आशंकालाई लिएर सांसदहरूले सरकारको आलोचना गरेका छन्। संघीय संसदको सार्वजनिक लेखा समितिको मंगलबार बसेको बैठकमा सांसदहरूले राहदानी छपाई खरिद प्रक्रियामा पारदर्शिताको अभाव र राज्यलाई परेको अतिरिक्त आर्थिक भारबारे सरकारसँग स्पष्टीकरण माग गरेका हुन्। बैठकमा नेकपा एमालेका सांसद यज्ञबहादुर बोगटीले राहदानी छपाईमा ठूलो आर्थिक अनियमितता भएको दावी गरे। कम मूल्य प्रस्ताव गर्ने कम्पनीलाई छनौट नगरी महँगो दर प्रस्ताव गर्ने कम्पनीलाई ठेक्का दिँदा राज्यलाई 20 देखि 25 करोड रुपैयाँ नोक्सानी भएको उनको जिकिर छ। सुरुमा प्रति राहदानी $8 सम्झौता भए पनि पछि भेरिएसन मार्फत $10.13 पुर्याइनु भ्रष्टाचारको संकेत भएको भन्दै उनले यसमा संलग्नमाथि छानबिन र कारबाही गर्न माग गरे। सत्तारूढ रासपाका सांसद विक्रम थापाले राहदानी छपाईमा संलग्न भेरिडोस र मूलबाउर जस्ता कम्पनीको विश्वसनीयतामाथि प्रश्न उठाए। नेपाली काङ्ग्रेसका सांसद जनकराज गिरीले भेरिएसन मार्फत थपिएको प्रति राहदानी $2.13 अतिरिक्त भारबारे प्रश्न उठाए। गिरीले सुदूरपश्चिम लगायतका दुर्गम क्षेत्रका नागरिक अझै पनि राहदानी बनाउन काठमाडौँ आउन बाध्य रहेको बताए। विद्युत आपूर्ति अवरुद्ध भएपछि मर्मतका लागि रातारात खटिएका नेपाल विद्युत प्राधिकरण धरान वितरण केन्द्रका दुई कर्मचारीको इटहरीमा सवारी दुर्घटनामा मृत्यु भएको छ। दुर्घटनामा एकजना कर्मचारी घाइते भएका छन्। सोमबार राति दुहबी धरान 33 केभी प्रसारण लाइनमा समस्या देखिएपछि प्राधिकरणले पेट्रोलिङ तथा मर्मतका लागि कर्मचारी परिचालन गरेको थियो। सोही क्रममा धरानबाट इटहरीतर्फ आउँदै गरेको बा 1 य 1651 नम्बरको प्राधिकरणको स्कर्पियो इटहरी 20 सेउती पुलबाट करिब 200 मिटर दक्षिणतर्फ राति करिब 11:40 बजे आफै अनियन्त्रित भई दुर्घटनामा परेको हो। दुर्घटनामा स्कर्पियो चालक धरान 13 का 33 वर्षीय बिर्खबहादुर राई र हेल्पर पदमा कार्यरत धरान 16 का 49 वर्षीय सुमन आचार्यको मृत्यु भएको प्रहरीले जनाएको छ। शेयर बजार निरन्तर ओह्रालो लागेपछि लगानीकर्ताहरूले नेपाल धितोपत्र बोर्डको कार्यालय घेरेका छन्। मंगलबार बिहान उनीहरू बोर्डको कार्यालय घेर्न पुगेका हुन्। शेयर लगानीकर्ता तिलक कोइरालाको नेतृत्वमा लगानीकर्ताहरू ललितपुरको खुमलटार स्थित नेपाल धितोपत्र बोर्डको केन्द्रीय कार्यालय पुगेका थिए। सोमबार शेयर बजारमा उच्च अङ्कको गिरावट आएको थियो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 30.60 अङ्कले घटेर 2570 बिन्दुमा झरेको छ। सर्वोच्च अदालतको संयुक्त इजलासले काम रोक्न दिएको अन्तरिम आदेश विपरीत सम्पत्ति छानबिन आयोगले सूचना निकालेको जिकिरसहित अवहेलना मुद्दा दर्ता गरिएको छ। सम्पत्ति छानबिन आयोगका अध्यक्ष र सदस्यमाथि कारबाहीको माग गर्दै मंगलबार अधिवक्ता डाक्टर प्रेमराज सिलवालले मुद्दा दायर गरेका हुन्। सिलवालले सम्पत्ति छानबिन रोक्न माग राखेर यसअघि दिएको रिटमा अन्तरिम आदेश भएको थियो। आयोगका अध्यक्ष राजेन्द्र कुमार भण्डारी तथा सदस्यहरू पुरुषोत्तम पराजुली, चण्डीराज ढकाल, गणेश केसी र प्रकाश लम्साललाई अवहेलना मुद्दामा विपक्षी बनाइएको छ। नेपालबाट विभिन्न मुलुकमा घुम्न र अध्ययन गर्न जाने नेपाली विद्यार्थीहरूसँग पछिल्लो 11 महिनामा देशबाट करिब 2 खर्ब रुपियाँ बाहिरिएको छ। चालु आर्थिक वर्ष 2082-83 का 11 महिनामा उक्त रकम नेपालबाट बाहिरिएको सोमबार नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको विवरणमा उल्लेख छ। 2082 साउन 1 देखि 2083 जेठ मसान्तसम्मको अवधिमा घुम्न र अध्ययन गर्न विदेश जाने नेपाली विद्यार्थीबाट 1 खर्ब 93 अर्ब 65 करोड रुपियाँ विदेशिएको राष्ट्र बैंकले जनाएको छ। यो रकम अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 4.7% कम हो। अघिल्लो आर्थिक वर्ष 2081-82 का 11 महिनामा विभिन्न देशमा घुम्न र अध्ययन गर्न जाने नेपाली विद्यार्थीहरूसँगै 2 खर्ब 3 अर्ब 18 करोड रुपियाँ नेपालबाट बाहिरिएको थियो। अन्नपूर्ण चिनी मिलका मालिक शैलेन्द्र गुप्ता र विनोद शाह कलवार पक्राउ परेका छन्। सर्लाहीको धनकौलमा सञ्चालनमा रहेको उक्त मिलका सञ्चालक दुवैजनालाई जिल्ला प्रहरी कार्यालय सर्लाहीले गत बिहिबार पक्राउ गरेको हो। यसअघि उखु किसानहरूले मिलले लामो समयदेखि आफूहरूको भुक्तानी नदिएको भन्दै प्रहरीमा उजुरी दिएका थिए। प्रहरीका अनुसार ठगी सम्बन्धी आरोपमा पक्राउ परेका उनीहरूले लामो समयदेखि किसानहरूको उखुको करोडौं रुपैयाँ भुक्तानी नगरेकाले हजारौं किसान प्रभावित भएका छन्। उखु किसानहरूले वर्षौंदेखि आफ्नो बक्यौता रकम नपाएको गुनासो गर्दै आएका छन्। ओमानको तट नजिकै रहेको होर्मुज जलमार्गमा व्यापारिक जहाजहरूमा भएको मिसाइल आक्रमणमा एक भारतीय चालक दलका सदस्यको मृत्यु भएको छ। चालक दल सदस्यको मृत्युपछि भारत सरकारले इरानका कूटनीतिज्ञहरूलाई स्पष्टीकरण माग गरेको छ। भारतको परराष्ट्र मन्त्रालयले नयाँ दिल्ली स्थित इरानी दूतावासका उपप्रमुख मोहम्मद जवाद हसेनी सहितका वरिष्ठ कूटनीतिज्ञहरूलाई बोलाएर गम्भीर चिन्ता व्यक्त गर्दै घटनाबारे स्पष्टीकरण मागेको हो। ओमानको क्षेत्रीय जल क्षेत्र हुँदै गइरहेका संयुक्त अरब इमिरेट्स युएईको झण्डा बोकेका दुई तेल ट्याङ्करमाथि इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सले मिसाइल आक्रमण गरेको दावी गरिएको थियो। उक्त घटनामा चालक दलका एक भारतीय सदस्यको मृत्यु भएको तथा भारतीय नागरिकसहित अन्य 6 जना गम्भीर घाइते भएको बताइएको छ। घटनाप्रति भारत सरकारले गम्भीर आपत्ति जनाउँदै इरान समक्ष औपचारिक रूपमा आफ्नो चिन्ता राखेको छ। परराष्ट्र मन्त्रालयमा भएको भेटका क्रममा भारतीय पक्षले व्यापारिक जहाजमाथिको आक्रमणबारे इरानी नियोगसँग स्पष्टीकरण मागेको जनाइएको छ। बैठकपछि इरानी दूतावासका उपप्रमुख मोहम्मद जवाद हुसिनी तथा अन्य इरानी कूटनीतिज्ञहरूले सञ्चारकर्मीसँग कुनै प्रतिक्रिया दिएनन्। इरानी दूतावासले पनि घटनाबारे हालसम्म औपचारिक टिप्पणी सार्वजनिक गरेको छैन। नेपालले समूह विजेताका रूपमा एसिसी महिला U19 premier कपको क्वार्टर फाइनलमा स्थान पक्का गरेको छ। मंगलबार मलेसियाको बायोमास ओभलमा भएको समूह डी अन्तर्गतको आफ्नो अन्तिम खेलमा नेपालले हङकङलाई 181 रनको एकतर्फी जित दर्ता गरेको हो। समूहका तिनै खेलमा जित निकालेको नेपालले 6 अङ्क जोड्यो। नेपालले यसअघि कतार र सिङ्गापुरलाई हराएको थियो। लगातार दोस्रो पराजय बेहोरेको हङकङको 2 अङ्क छ। हङकङले यसअघि सिङ्गापुरलाई हराएको थियो। हङकङ कतारसँग पराजित भएको थियो। नेपालले प्रस्तुत गरेको 212 रनको लक्ष्य पछ्याएको हङकङले 20 ओभर नै ब्याटिङ गरेर 9 विकेट गुमाउँदै 30 रन मात्र बनाएको हो। हङकङका निम्ति वाङ हेलीले 13 रन बनाए पनि अरू ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। नेपालकी कप्तान सोनी पाखरिनले सर्वाधिक 4 विकेट लिइन्। मनिषा उपाध्यायले 2 तथा क्रिस्मा गुरुङ र स्नेहा महरले 1-1 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 211 रन बनाएको थियो। फिफा विश्वकप 2026 को सेमी फाइनलमा फ्रान्स र स्पेनको तुलनामा अर्जेन्टिना र इङ्ल्यान्डको खेलको टिकट मूल्य दोब्बरभन्दा बढी महँगो देखिएको छ। फिफा वरीयताको शीर्ष स्थानमा रहेको फ्रान्सले डलास रङ्गशालामा तेस्रो स्थानको स्पेनसँग प्रतिस्पर्धा गर्दैछ। नेपाली समयअनुसार यो खेल राति 12:45 बजे हुनेछ। फिफाका अनुसार यो खेलको सुरुवाती टिकट मूल्य 2750 अमेरिकी डलर छ। साबिक विजेता अर्जेन्टिनाले बिहिबार एटलान्टामा इङ्ल्यान्ड विरुद्ध खेल खेल्दैछ। नेपाली समयअनुसार यो खेल पनि 12:45 बजे सुरु हुनेछ। यो खेलको न्यूनतम टिकट मूल्य 7500 डलरसम्म छ। लियोनल मेसीको क्रेज र ऐतिहासिक प्रतिद्वन्द्वीका कारण अर्जेन्टिना र इङ्ल्यान्ड बीचको खेलको टिकट मूल्य फ्रान्स र स्पेनको तुलनामा दोब्बरभन्दा बढी महँगो भएको हो। खेलकुद विज्ञका अनुसार अमेरिकामा रहेको ठूलो संख्याको आप्रवासी जनसङ्ख्या र एटलान्टासम्मको सहज हवाई उडान पहुँचले यो खेलको टिकटको माग र मूल्य अत्याधिक बढेको हो।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।